Operators is a symbols that perform specific operation on value or variable. अब अपरेसन भनेको के हो त? अपरेसन भनेको कुनै पनि पर्फर्मेन्स, कुनै पनि काम गर्ने साइन वा सिम्बोल्स, जस्तै एडिसन, सब्ट्र्याक्सन, डिभिजन होस्, मल्टिप्लिकेसन होस्, अरू जुनसुकै कुरा गर्ने सिम्बोललाई चाहिँ के भन्छ? अपरेटर्स भन्छ। अब भ्यालु भनेको के होला त? भ्यालु भनेको 1 2 न्युमेरिकल नम्बरहरू भनेको भ्यालु। भेराइबल भनेको हामीले पनि पढेको छौँ, ए प्लस बी, यिनीहरू भनेको के भयो त? भेराइबल भए। यो प्लस भनेको के भयो त? अपरेटर। यसलाई भेराइबललाई अर्को के पनि भन्छ? ओपेरेन्ट पनि भन्छ, ओपेरेन्ट्स पनि भन्छ। अब टाइप्स अफ अपरेटरमा के के हुन्छन् होला त? हाम्रो टाइप्स अफ अपरेटरमा अर्थमेटिक अपरेटर्स, जसले के काम गर्ने गर्छ? म्याथमेटिकल अपरेसनहरू पर्फर्म गर्ने काम गर्छ। एडिसन सिमिलर एज म्याथ, म्याथमा हामीले एडिसनले के गर्छ? दुईटा नम्बरलाई जोड्ने काम गर्छ। जस्तै ए प्लस बी अथवा 1 प्लस 5 भनेको के काम गर्यो? एडिसन गर्ने काम गर्यो। सब्ट्र्याक्सन, मल्टिप्लिकेसनले पनि सेम काम गर्छ म्याथको जस्तै। अब यो हेर्नुहोस्, तपाईँहरू झुक्किने भनेको division, modulo, whole number division, power, यो तिनवटा कुरामा, यो चारवटा कुरामा तपाईँहरू के हुन्छ, अलिकति कन्फ्युज हुनुहुन्छ होला। यो डिभिजन भनेको के हो भनेपछि जस्तै 5 डिभाइडेड 2 भने पनि के हुन्छ? 2.5 आउँछ, अर्थात् हामीलाई फ्लोट भ्यालु दिन्छ। भन्नुको अर्थ डेसिमल पोइन्टभन्दा पछाडिको भ्यालु पनि दिन्छ। अब यो पनि डिभिजन हो, यसलाई भन्छ होल नम्बर डिभिजन। जस्तै 5 डिभाइडेड 2 गऱ्यो भने कति आउँछ हाम्रो? कति आउँछ होला हाम्रो? सिधै के आउँछ? 2 मात्रै आउँछ। त्यो डेसिमलभन्दा पछाडिको भ्यालु के हुँदैन, आउँदैन, अर्थात् इन्टेजर भ्यालु आउटपुट दिन्छ डबल यस्तो हुँदाखेरि। अब मोडुलो भनेको के हो त? जस्तै 5 मोडुलो 2 गऱ्यो भने चाहिँ के हुन्छ त? 5 1 जा 5, 5 सरी 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 6 हो त हाम्रो अगाडिको छैन, भनेपछि त के भयो? रिमाइन्डर, रिमाइन्डर के आउँछ? 1। 2 4 जा अथवा 2 2 जा 4, 1 बच्यो, रिमाइन्डर आयो। हो, मोडुलोले जहिले पनि के गर्छ? एज अ रिमाइन्डर आउटपुट दिने काम गर्छ। अनि अर्को छ डबल एस्ट्रिक अथवा पावर, 2 को पावर 2 भनेको कति हुन्छ? 2 इन्टु 2 भनेको होइन 4, अथवा 2 को एस्ट्रिक डबल 3 भन्यो भने कति हुन्छ होला? यो भन्नु गर्दा 2 इन्टु 2 इन्टु 2 इक्वल्स टु 8, यो भनेको यो पावरले चाहिँ यो जनाउँछ। ल हेर्नुहोस्, यही नै हो। अहिले प्रोग्रामिङ गर्दा हामीले हेर्छौँ पनि, अहिले यो नै हेरौँ। अब रिलेसनल कम्पेरिजन अपरेटर, रिलेसन भनेको के हो? कुनै दुई बिचको सम्बन्ध, दुईटालाई कम्पेयर गर्नलाई त दुईटाको सम्बन्ध चाहिने होला नि त रिलेसन भनेपछि त। ल हेर्नुहोस् त, अब के गर्छ त? इक्वल्स टु, जस्तै कि ए इक्वल्स टु बी, ए बराबर बी पनि छ है भनेको। अर्को भनेको not equals to, जस्तै ए not equals to, यो नट भनेको भन्छ, not equals to भनेर बुझाउँछ, not equals to B, A र बी बराबर छैन है भनेको। यो भनेको के हो त हाम्रो? Greater than, A is greater than B अथवा 5 is greater than 2 भनेको जस्तै हो। यो भनेको कति? 2 इक्वल्स टु 2 भनेको जस्तै हो, यो इक्वल टु भनेको। अनि अर्को छ लेसर देन भनेको 3 is lesser than 5। यो भनेको के हो त? Greater than or equals to, कि त ग्रेटर हुनु पर्यो भ्यालु, कि त बराबर हुनु पर्यो भनेको, बुझ्नुभयो नि? Greater than or equals to, A is greater than or equals to 5 भन्यो भने चाहिँ हाम्रो जे 1देखि जस्तै 5देखि हाम्रो इन्फिनिटी जतिसम्म नि हुन सक्ने भयो ए को भ्यालु। एबाट कम्तीमा पनि ए सम्म हुनु पर्यो भनेको। अनि अर्को के छ? Lesser than or equals to, जस्तै 2 is greater than or equals to के भने त मैले बी हो त। 2 is lesser than or equals to दुईभन्दा सानो, जस्तै माइनस इन्फिनिटीदेखि 2 सम्म हुने भयो यसको भ्यालु, बीको भ्यालु। किन बी भनेको 2 भन्दा सानो र 2 बराबर हुनु पर्यो भनेको छ। हो, यसरी कम्पेयर गर्नुपर्छ। अनि अर्को हुन्छ लजिकल अपरेटर। यो चाहिँ अलिकति हामीले यसको थोरै कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अर्को केसमा ट्रुथ टेबल हेरौँ है त। भन्नुको अर्थ यहाँ के छ, ए दुईटा बिच कम्पेयर गर्ने पहिला सुरुमा बी, अनि यो हामीले के गरेको एन्ड। यदि हाम्रो एमा भ्यालु छ, ट्रु छ भनेपछि बीमा पनि भ्यालु ट्रु छ भनेपछि एज आउटपुट के दिनुभयो एन्डले ट्रु नै हुन्छ। यदि दुइटै ठिक छ भनेपछि दुइटैमा भ्यालु छ भनेपछि एन्ड अपरेसन पनि के हुन्छ, ए एन्ड बी भन्यो भने के हुन्छ हाम्रो ट्रु नै हुन्छ। जस्तै ए को भ्यालु ट्रु छ, बी को भ्यालु फल्स छ भनेपछि के हुन्छ भ्यालु हाम्रो यहाँ आउटपुट फल्स हुन्छ। यहाँ फल्स छ, यहाँ ट्रु छ भनेपछि के हुन्छ फल्स हुन्छ। फल्स फल्स छ भने त फल्स नै भइहाल्यो। भन्नुको अर्थ दुईटामा भ्यालु छ भनेपछि त्यसले ट्रु एन्सर दिन्छ, दुईटैमा मध्ये एउटामा कुनै भ्यालु छ तर भनेपछि के हुन्छ एज आउटपुट के दिँदैन हामीलाई भ्यालु दिँदैन, फल्स दिन्छ। दुईटैमा के हुनु पर्यो भ्यालु हुनु पर्यो ट्रु आउनको लागि, केमा एन्डमा। तर अरमा के हुन्छ अब ए बी और ए र बी को और गऱ्यौँ भने के हुन्छ त हाम्रो, ल हेर्नुहोस् त, यदि हाम्रो ए ट्रु बी ट्रु छ भने के हुन्छ true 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 sorry true false के हुन्छ ट्रु। एउटामा भ्यालु छ अरमा के हुन्छ भने चाहिँ एउटामा भ्यालु छ भनेपछि के हुन्छ एज आउटपुट ट्रु नै दिन्छ हामीलाई। फल्स ट्रु ट्रु। अब दुईटामा भ्यालु छैन भने चाहिँ के दिन्छ हामीलाई बल्ल फल्स दिन्छ यो। अब नटकोमा के हुने भयो, नट भनेको एमा भ्यालु छ भनेपछि ए नट भनेको भ्यालु हुनु भएन। जस्तै ए र ए नट भनेको छ हामीले, एमा ट्रु छ भनेपछि ए नटमा के हुनु पर्यो फल्स हुनु पर्यो। यही नै हो यसको कन्सेप्ट। अब हेर्नुहोस् एसाइनमेन्ट अपरेटर। एसाइनमेन्ट भनेको के हो त, कुनैमा भ्यालु कम्बाइन गर्नु दिनुपर्ने छ भनेपछि जस्तै ए इक्वल्स टु 5 भन्यौँ, ए को हामीले एमा कुन भ्यालु दिएको, 5 को भ्यालु दिएको हो नि, एमा 5 भन्ने भ्यालु दिएको। अब यहाँ अर्को के छ, ए माइनस इक्वल्स टु 5 छ भनेपछि के हुनसक्छ, A equals to A minus 5। एमा भएको भ्यालुबाट 5 घटाएर फेरि कहाँ लगेर स्टोर गर्ने, एमै लगेर स्टोर गर्नु भनेको। जस्तै इक्जाम्पललाई ए इक्वल्स टु 7 छ, ए माइनस इक्वल्स टु 5 छ भनेपछि यसले के दिन्छ हाम्रो, के कुरा एक्जिक्युट हुन्छ, A equals to A minus 5 भनेको के हो, ए को भ्यालु हामीलाई के दिएको छ 7 माइनस 5 हुने भयो। अब यहाँ कति हुने भयो त 2 हुने भयो। 2 कहाँ गएर स्टोर हुने भयो, एमा गएर 2 स्टोर हुने भयो। एज अ आउटपुट के हुने भयो 2 आउने भयो। अब यहाँ छ प्लस ए इक्वल्स टु ल मानौँ 7 नै ल 9 नै मानौँ, A plus equals to 2 गऱ्यौँ भनेपछि के हुन्छ होला, सेम यस्तै हो। यहाँ के हुन्छ योलाई बुझ्दाखेरि A equals to A plus 2 भनेको अर्थ के हो, ए को भ्यालु कति छ 9 प्लस 2, दुईवटा जोडेर कहाँ जानुभयो भ्यालु फेरि एमै जाने भयो। भनेपछि ए इक्वल्स टु कतिमा जाने भयो, ए इक्वल्स टु 11 हुने भयो। सिमिलरली यो पनि मल्टिप्लाई पनि त्यही हो, डिभाइड पनि त्यही हो। ल मल्टिप्लाईको केसमा हेरौँ त, ल मल्टिप्लाईको केसमा हेर्नु त, A equals to 3, A into equals to 2 छ भनेपछि यो यहाँ के हुने भयो, A equals to A into 2 भयो। ए को भ्यालु कति छ 3 इन्टु 2 कति भयो दुईटालाई गर्दा 6, कहाँ गएर स्टोर भयो? एमा। भनेपछि ए को आउटपुट के आउने भयो? 6 आउने भयो। यसरी गर्छ। अब यो के भयो? डिभिजन। अब यसलाई सिमिलरली गर्दाखेरि ए डिभाइडेड इक्वल्स टु 2 गऱ्यौँ। अर्थ के हो त्यसको अर्थ? ए इक्वल्स टु एलाई 2ले डिभाइड गरेर कहाँ राख्ने स्टोर भ्यालु? एमा स्टोर गर्ने भनेको। ल ए को भ्यालु हामीले कति मानेको थियौँ? ए को भ्यालु हामीले 4 मानेको थियौँ समथिङ। ल भनेपछि के भयो त? 4 डिभाइडेड 2 गर्दाखेरि कति भयो? एमा लगेर स्टोर गर भन्यो। ए को भ्यालु कति भयो? 2 भयो कि भएन? हो, सिमिलरली गर्ने नै हो यो पनि। अब अर्को हुन्छ बिटवाइज अपरेटर, जुन चाहिँ अलिकति एडभान्स लेभल हो, जुनले के गर्छ? बाइनेरी नम्बरहरूमा के गर्ने काम गर्छ? अपरेसनहरू पर्फर्म गर्ने काम गर्छ। अब कसरी अपरेसन गर्छ भने बाइनेरी नम्बर भनेको के हो पहिला त्यो बुझ्नु है। बाइनेरी नम्बर भनेको 0 र 1, जसको बेस भ्यालु के हुन्छ? 2 हुन्छ। भन्नुको अर्थ 0 र 1, 0 र 1 दुईटा नम्बर मात्रै मिलेर के गरेको हुन्छ? भ्यालु डेटा बनेको हुन्छ, नम्बर सिस्टम बनेको हुन्छ, त्यसलाई भन्छ बाइनेरी नम्बर। अब हामीले त्यस्तै गरी के गर्छौँ त? युज गरिरहेको हुन्छौँ। अब बिटवाइज अपरेटरमा हामीले एन्ड के गर्छौँ? और, not, left भनेर गर्छौँ अपरेसन। यसले चाहिँ के गर्ने काम गर्छ भने चाहिँ हाम्रो बाइनेरी नम्बरहरूलाई केही पर्फर्मेन्स गर्नु पर्यो भने के गर्छ? काम गर्छ। जस्तै कि हाम्रो बाइनेरी अपरेसन पर्फर्म गर्नु पर्यो भने चाहिँ ए इक्वल्स टु 2 छ अथवा 5 छ, बी इक्वल्स टु के छ त हाम्रो 3 छ। ए र बीलाई एन्ड गर्नु पर्यो बाइनेरीमा भनेर फेरि हाम्रो अर्को एन्डमा झुक्किनु होला है। भनेपछि के गर्नु पर्यो? एक यो 5 को भ्यालु बाइनेरी कति हुन्छ? कति हुन्छ होला? 1 0 1, 3 को 0 1 1। ल यसलाई एन्ड गर्दाखेरि के हुन्छ? एन्ड भनेको अगाडि हामीले गऱ्यौँ नि, दुईटामा भ्यालु छ भने ट्रु हुन्छ है, नत्र के हुन्छ? फल्स हुन्छ भन्यौँ। भन्नुको अर्थ के भयो? दुईटामा भ्यालु छ 1 भनेपछि एज आउटपुट 1 आयो, 0 0। ल हेर्नुहोस् त, एन्ड गर्दाखेरि यही नै हो। अब और गर्नु पऱ्यो भने जस्तै हाम्रो 1 0 1 भनेको 5, 0 1 1 भनेको 3, यहाँ के गर्यौँ हामीले? और गऱ्यौँ। और भनेको यस्तो यसले बुझाउँछ यो स्ल्यास एमा चाहिँ। भनेपछि के भयो? अरमा हामीले के भन्यौँ? दुईवटा मध्ये कुनैमा एउटा भ्यालु छ भने चाहिँ के हुन्छ? त्यसको भ्यालु आउटपुट ट्रु हुन्छ भनेको थियौँ। यही भएन त? ल हेर्नुहोस् त, हो कि होइन? अब सिमिलरली एक्सर, एक्सर भनेको के होला त? एक्सर भनेको के बुझ्नुहुन्छ कन्सेप्ट? दुईटामा सेम भ्यालु छ भने चाहिँ के हुन्छ? एज आउटपुट फल्स हुन्छ। जस्तै कि हाम्रो 1 0 1 छ, 1 1 0 छ भने चाहिँ के भयो त? सेम छ भने चाहिँ के भयो त? हाम्रो 0 भयो। डिफ्रेन्स छ, 0 र 1 छ 1, 0 र 1 छ 1। सिमिलरली यो पनि के हो? लेफ्ट र राइट सिफ्ट पनि सिमिलरली लेफ्ट र राइटमा सिफ्ट गर्ने हो नम्बरहरूलाई, बुझ्नुभयो नि? यस्तै गरी गर्ने हो। अब हामीले प्रोग्रामिङ गरौँ। प्रोग्रामिङ गर्दाखेरि तपाईँहरूले कुरा मजाले क्लियरसँग बुझ्नुहुन्छ। अर्थमेटिकल अपरेटरको केही गर्छौँ है त। जस्तै कि हामीले अर्थमेटिकल अपरेटरमा के के पढेको थियौँ? प्लस, माइनस, मल्टिप्लाई, अनि अर्को के भने पावर, अरू के पढ्थ्यौँ? डिभाइड अथवा होल नम्बर डिभाइड भनेर पढेको थियौँ। यति कुरा पढेको थियौँ नि। ल हेर्नुहोस् त। अनि अर्को के पढ्थ्यौँ? अर्को एउटा मोडुलो भन्ने पनि पढेको थियौँ। अब हामीले के गर्छ यसको काम त बुझिसक्यौँ। अब प्रोग्राममा हेरौँ। ल हेर्नुहोस् त। जस्तै ए इक्वल्स टु मैले के गरेँ? 20 अथवा मैले 2 दिएँ, अथवा ए को भ्यालु मैले 15 दिएँ, बी को भ्यालु मैले कति दिएँ? बी इक्वल्स टु मैले 3 दिएँ, 3 दिएँ। ल हेर्नुहोस्, अब यो गर्दा के भयो त? ल हेर्नुहोस् त, प्रिन्ट अथवा प्रिन्ट मैले के गर्न पाएँ त? ए प्लस बी गर्न पाएँ। यसरी पनि के गर्न पाएँ त? प्रिन्ट गर्न पाएँ। के भयो त? 18 भयो। होइन, मैले यसरी पनि गर्न पाउँछु। ए इक्वल्स टु Sorry C equals to A plus B भन्नु। अब तल के गर्दा मैले यहाँ के गर्न पाएँ? सी लेख्न पाएँ। ल हेर्नुहोस् कति भयो, 18 नै आयो नि त। ल हेर्नुहोस् एडिसनको काम यो हो। अब मैले यहाँ के गरेँ त? सबट्र्याक्सनको काम गरेँ। ल डी इक्वल्स टु के गरेँ त? D equals to A minus के गरेँ? बी गरेँ। ल हेर्नुहोस् मैले यहाँ एडिसनको कुरा लेखेँ, जस्तै प्रिन्ट सी भने यसमा के हुन्छ त? यहाँ एडिसन हुन्छ, एडको भ्यालु आउँछ। एड गरेको केलाई र केलाई? एलाई र बीलाई एड गरेको आउँछ यो ठाउँमा एन्सर। यसमा के आउँछ? सब्ट्र्याक्ट ए माइनस बीको भ्यालु आउँछ एज आउटपुट। ल हेर्नुहोस् त के गरेँ, 15 प्लस 3 गर्दा कति भयो यहाँ? 18 भयो। तल के दियो त हाम्रो एन्सर? यो ठाउँमा 18 दियो माथितिर। त्यसपछि यहाँ के गर्यो? D equals to A minus B भन्यौँ। 15 माइनस 3 गर्दा कति हुन्छ? 12 हुन्छ। कति भयो त? 12 दियो। ल सिमिलरली मल्टिप्लिकेसन केसमा हेरौँ। एफ इक्वल्स टु के गरेँ त? ए इन्टु बी गरेँ। प्रिन्ट के भने त? एफ भने। ल हेर्नुहोस् त कति भयो? 15 तिया 45। अब सिमिलरली मैले डिभाइड गरेँ। ल हेर्नुहोस् त P equals to A divide के गरेँ त? बी गरेँ। अब हेर्नुहोस् त अघि हामीले यो कुरामा हेरेको थियौँ है। अब मैले के गरेँ? पी गरेँ। अब यो गर्दा के आउँछ होला? 15 तिया ठ्याक्कै एक्ज्याक्ट आउने भयो। मैले यहाँ के गरेँ? 16 राखेँ है त, 16 गरेँ। ल हेर्नु डेसिमल पोइन्ट आउँछ आउनु। ल हेर्नुहोस् त यो भ्यालुले डिभाइड गर्दा कस्तो आयो त हाम्रो पछाडि? कस्तो आयो होला भन्नुहोस् त? डेसिमल पोइन्ट भ्यालु हामीले के भन्छ भनेको थियौँ? फ्लोट भ्यालु। के भ्यालु? फ्लोट भ्यालु प्रिन्ट गर्छ, फ्लोट भ्यालु प्रिन्ट गर्छ भन्यौँ। तर जस्तै एस इक्वल्स टु मैले के गरेँ? ए डी बी गरेँ भनेपछि यसलाई के भन्थ्यौँ हामीले? होल नम्बर अथवा के भनेको थियौँ हामीले? Whole number division, number division. यसले के गर्दैन भने मैले फ्लोट भ्यालु दिँदैन। यसले के गर्छ? हामीलाई होल नम्बर मात्रै एज आउटपुट दिन्छ अथवा इन्टेजर नम्बर मात्रै दिन्छ। प्रिन्ट पनि के गरेन? एस गरेँ भनेपछि के गर्छ हामीलाई? 5 मात्रै दिन्छ के? किन? 3 5 जा 15। अब पछाडिको डेसिमल भ्यालु के गर्दैन? दिँदैन। हामीलाई के दियो त? 5 मात्रै दियो। ल हेर्नुहोस् अब मोडुलो केस अर्कोमा हेरौँ है, अर्को प्रोग्राममा। जस्तै पी इक्वल्स टु मैले के गरेँ? पी इक्वल्स टु 13 दिएँ। ए इक्वल्स टु कति दिएँ? 4 दिएँ अथवा ल मैले 4 नै दिएँ। जस्तै बी इक्वल्स टु के गरेँ? पी मोडुलो के गरेँ त? ए गरेँ। भनेपछि मोडुलोले के गर्छ भनेको हामीले रिमाइन्डर भ्यालु के गर्छ? रिमाइन्डर भ्यालु आउटपुट दिन्छ भनेको थियौँ। अब के गर्यौँ? प्रिन्ट बी गर्दाखेरि के आउँछ त हाम्रो? कति आउँछ होला? 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12। भनेपछि त 12 पछि माथिल्लो नम्बर डिभाइड गर्न मिल्छ त? मिल्दैन, स्मलर भइहाल्छ। भनेपछि रिमाइन्डर हाम्रो 1 आउँछ। ल हेर्नुहोस् 1 आयो। ल यसको ठाउँमा हाम्रो यहाँ के भयो त? ल यहाँ यसको ठाउँमा हामीले 5 भएको भए के हुन्थ्यो होला त? 3 रिमाइन्डर आउँथ्यो, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15। ल हेर्नुहोस् त 15 भन्दा सानो 10 भन्दा ठुलो भनेपछि त रिमाइन्डर त आउने भयो नि त। 5 2 जा मात्रै हुने भयो, अरू नम्बर त बस्ने भयो। ल 3 आयो रिमाइन्डर। ल हेर्नुहोस् अब पावरको भ्यालु गरौँ है त। जस्तै कि टी इक्वल्स टु मैले के गरेँ? ए को पावर के गरेँ? 2 गरेँ। ए भनेको कति छ हामीलाई?
15 छ, छ कि छैन 15? ए सरी, ए भनेको 5 छ भने के हुने हो? 5 इन्टु 5 हुने भयो भएन? किन हामीले पावर 2 राखेको छौँ नि, भनेपछि के भयो हाम्रो एन्सर? प्रिन्ट गर्दाखेरि 25 आउने भयो। प्रिन्ट के गर्नु पऱ्यो? टी गर्दा कति आउनु भयो? 25 आउने भयो। अब हामीले यसको ठाउँमा नभएपछि एमा 2 को ठाउँमा हामीले 3 राखेको थियौँ भने कति हुन्थ्यो? यहाँ इन्टु अर्को 5 हुन्थ्यो, भनेपछि कति आउँथ्यो आउटपुट? 25 भनेपछि 125 आउँथ्यो। ल हेर्नुहोस्, यसरी आउँछ। ल हेर्नुहोस् त, अब हामीले के गर्छौँ? रिलेसनहरू हेर्छौँ। रिलेसन भनेको कम्पेयर गर्ने। जस्तै कि हामीले रिलेसनमा के के पढेको थियौँ? ग्रेटर देन, स्मलर देन। अब त्यसमा कम्पेयर गर्ने हो, ट्याक्कै कसरी कम्पेयर गर्ने? जस्तै कि हामीले कुनै कन्डिसन राख्यौँ, इफ एउटा मैले प्रोग्राम दिएँ, ए इक्वल्स टु के गरेँ त 5, बी इक्वल्स टु 9 दिएँ। अब के गर्दा मैले कन्डिसन गरेँ, इफ के भयो त ए is greater छ कि छैन कम्पेयर चेक गर भने ए is greater than के त बी, अथवा sorry A is greater than B छ कि छैन चेक गर भने छ भने के गर भने प्रिन्ट ए is greater. के गरेँ त अब यो ठाउँमा ए is greater गरेँ। त ग्रेटर छ कि छैन? ए छैन भनेपछि के आयो त? कन्डिसन ए ग्रेटर छ त छैन। तर मैले यो ठाउँमा के गरेको थिएँ? B is greater than A गरेँ। ल B is greater than A गरेँ अनि यहाँ के गरेँ त बी प्रिन्ट गरेँ। अब बी ठुलो छ चेक गरेको छ नि त, त्यो पछि के हुन्छ त 9 is B is greater number भनेर आउँछ। ल हेर्नुहोस्, आयो कि आएन? आयो। हो, यस्तै गरी कम्पेयर गर्ने हो कि नम्बरलाई। जस्तै अब हामीले यो गर्न मिल्छ मिल्दैन? जस्तै हामीलाई A is not equal to भनेर गर्न मिल्छ मिल्दैन? Not equals to ए भनेर गऱ्यौँ, not equals to ए भनेर गऱ्यौँ, कन्डिसन चेक गऱ्यो नि त, जे भयो भने कन्डिसन त म्याच भयो। ल हेर्नुहोस्, not greater, not equal बराबर छैन भन्यो। हो, यसै गरी हामीले के गर्न सक्छौँ? लजिकल अपरेटरहरू पनि ट्रुथ टेबल जसरी हामीले गर्न सक्छौँ। ट्रुथ टेबलमा मैले सिकाएको जसरी कन्सेप्ट हेर्नुहोस्। अनि एसाइनमेन्ट अपरेटर भनेको के हो? ल हेर्नुहोस्, मैले भनेको थिएँ एसाइनमेन्ट अपरेटर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर। ल ए यहाँ के गरेँ त एउटा मैले ए इक्वल्स टु 5 गरेँ। भन्नुको अर्थ एमा हामीले के गर्यौँ त 5 एसाइन गऱ्यौँ। जस्तै ए प्लस इक्वल्स टु 2 गऱ्यौँ भन्नुको अर्थ के भनेको थिएँ मैले योभन्दा अगाडि? A equals to A plus 2 गरेको हो भनेको कि होइन? जस्तै अब यो गर्दा के हुन्छ? ए को भ्यालु कति छ हामीलाई? 5 प्लस 2 गर्दा कति भयो? 7 भयो, इक्वल्स टु 7 भयो। यो 7 भ्यालु कहाँ गएर स्टोर हुन्छ? फेरि एमा गएर स्टोर हुन्छ। यो दुईवटा नम्बर जोडिएर यहाँ गएर सेभ हुन्छ भनेको थिएँ। ल हेर्नुहोस् त, होला कि होइन होला? प्रिन्ट मैले के गरेँ त ए गरेँ। ल हेर्नुहोस् त, हाम्रो ए को भ्यालु त माथि 5 छ नि त, तर यो गर्दाखेरि कति आउँछ? 7 आउँछ। कसरी? हाम्रो यो स्टेपमा के भयो त? हामीले यो लेख्दाखेरि हो यस्तो प्रोसेस हुन्छ भित्र, अनि बल्ल जोडिन्छ। यहाँ कति भयो त? 15 भयो। जस्तै बी माइनस कति गरेँ? इक्वल्स टु 5 गरेँ। भन्नुको अर्थ के हो? बीको भ्यालु बीमा लगेर स्टोर गर, कतिखेर? बीको भ्यालु 15 छ, 15 माइनस 5 गरेर देखा। यो भनेको प्रोसेस। अनि यसलाई रिप्रेजेन्ट हामीले दिमागमा कसरी गर्नु पर्यो भनेको बी माइनस 5 भनेको बीको भ्यालु त 15 कहाँबाट आयो भन्नु होला है। फेरि 15 भनेको माथि के छ? बीमा हामीले के गरेको छौँ? एसाइन गरेको छौँ 15 भ्यालु। प्रिन्ट गर्दा के आउँछ त हाम्रो? 10 आउँछ। 15बाट 5 घटाउनु त हो नि, अनि लगेर फेरि बी भन्ने ठाउँमा नै के गर्ने? स्टोर गर्ने हो। ल हेर्नुहोस्, यसरी आउँछ। अनि अर्को छ मल्टिप्लिकेसन। मल्टिप्लिकेसनको केस पनि सेम हो। जस्तै यहाँ मल्टिप्लिकेसन हुँदा के हुन्छ? यहाँ मल्टिप्लाई हुँदाखेरि के हुन्छ? यो ठाउँमा बीको भ्यालु कति छ हामीलाई? 15 छ, 15 इन्टु 5, अनि यहाँ कति हुन्छ त? बी माइनस इन्टु 15 गर्दा कति हुने भयो? कति हुन्छ होला? 175, सरी 75। अब अब डिभाइड गर्दा कति हुन्छ होला त? जस्तै यहाँ डिभाइड गर्दा, डिभाइड गर्नु पऱ्यो भनेपछि कति हुन्छ होला? 15 डिभाइडेड बाई 5 कति हुने भयो? बी डिभाइडेड बाई भनेको कति हुन्छ एन्सर? यहाँ 3 हुँदैन? यसलाई रन गर्दाखेरि के भयो त? 3 भयो। यति नै है त। डिभाइड गर्छ तर के गर्छ? फ्लोट भ्यालु सँगै एज आउटपुट दिन्छ भनेको थियौँ। यही नै हो। अनि अरू छ अब एसाइनमेन्ट अपरेटर पछि बिटवाइज अपरेटरहरू। बिटवाइज अपरेटरहरू हामीले गर्ने कहाँ हो त्यो? बाइनेरी नम्बर सिस्टममा। तपाईँहरू अहिले यति नै बुझ्दाखेरि तपाईँहरूलाई इजी हुन्छ। बाइनेरी बिटवाइज अपरेटर हामी पछि पछि हामी गर्छौँ, आवश्यक परेको ठाउँमा बुझ्छौँ पनि है त। अहिले यति नै बुझ्दा तपाईँहरूले सजिलो हुन्छ।